Events and more. Brought to you by SupremeTTF.com, Professional Safety Gloves, Forward Academy, Study Dental Nursing and Pharmacy Technician, Shreya's Fashion, Women's Clothing Shop.
नमस्ते, इभेन्ट्स एन्ड मोरको यो दोस्रो श्रृङ्खलामा म वीरेन्द्र श्रेष्ठ तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रममा हामी बेलायतमा भएका विविध गतिविधि, सामाजिक सञ्जालका चर्चित विषयवस्तुहरू र केही भलाकुसारी प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा गत बिहिबार बेलायती महारानी समक्ष नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीद्वारा ओहदाको प्रमाणपत्र प्रस्तुत। आइतबार समाजसेवी इन्दिरा राणा मगरको उपस्थितिमा लन्डनको फेल्थम कम्युनिटी कलेजमा सम्पन्न च्यारिटी कार्यक्रम र आइतबारे गुल्मी समाजले चार्ल्टनमा गरेको च्यारिटी कार्यक्रम लगायत विविध सामग्री लिएर आएका छौँ।
Events and more.
बेलायतका लागि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले बेलायती महारानी एलिजाबेथ समक्ष आफ्नो ओहदाको प्रमाणपत्र प्रस्तुत गर्नुभएको छ। सुवेदीले बिहिबार अपराह्न बकिङम प्यालेसमा आयोजित विशेष कार्यक्रमका बीच ओहदाको प्रमाणपत्र प्रस्तुत गर्नुभएको हो।
Events and more.
Prisoners assistance नेपालको सहयोगार्थ आयोजना गरिएको च्यारिटी कार्यक्रममा प्रमुख अतिथिका रूपमा नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी र समाजसेवी इन्दिरा राणा मगर सहभागी भएका थिए। प्रस्तुत छ यो विशेष रिपोर्ट। नेपालका बन्दीको मानव अधिकार संरक्षण र बन्दीका बालबच्चाको हेरचाहमा कार्यरत एक संस्थाको सहयोगार्थ लन्डनमा एक च्यारिटी कार्यक्रम सम्पन्न भएको छ। प्रिजनर्स असिस्टेन्स नेपालको सहयोगार्थ आइतबार फेल्थम स्थित कम्युनिटी कलेजमा उक्त कार्यक्रम सम्पन्न भएको हो। नेपाल आदिवासी जनजाति महिला महासंघ बेलायत, हिलिङडन गोर्खा नेप्लिज कम्युनिटी र हिलिङडन गोर्खा नेप्लिज युथले फेल्थम कम्युनिटी कलेजमा संयुक्त रूपमा च्यारिटी कार्यक्रमको आयोजना गरेका हुन्। कार्यक्रमका प्रमुख अतिथि नेपाली राजदूत डाक्टर दुर्गाबहादुर सुवेदीले समाजसेवी इन्दिरा राणा मगरले अनाथ बालबालिकाका लागि आँखाको ज्योति दिने काम गरेको बताए।
म बेलायत र नेपालको 200 वर्षभन्दा पुरानो सम्बन्धलाई अझ सुमधुर, अझ घनिष्ठ र अझ प्रगाढ बनाउन प्रतिबद्ध रहेको छु। म नेपाल र बेलायत बीचको सम्बन्धलाई अझ घनिष्ठ, अझ व्यापक र विस्तार गरेर नेपालको सामाजिक र आर्थिक विकासमा, नेपालको सर्वाङ्गीण विकासमा योगदान पुर्याउनलाई प्रतिबद्ध रहेको छु। म बेलायतमा रहनुभएका, बेलायतका विभिन्न सहर र प्रान्तमा रहनुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको बीचमा सहिष्णुता, समझदारी, भातृत्व र एकता अभिवृद्धि गर्दै नेपाली नेपाली बीचमा एकता र नेपाली र बेलायतवासी बीचमा एकता अभिवृद्धि गर्ने कुरामा प्रतिबद्ध रहेको छु। यो प्रतिबद्धता दोष हुन सक्दैन। मैले भन्दै आएको छु, म सबै नेपालीहरूको हुँ, म सबैको हुँ। अघि मैले विमला बहिनीको कुराबाट जुन थरको कुराबाट सुरु गरेँ, म सबैको हुँ। नेपाली राजदूतावासले, यो नेपाली राजदूतले कसैलाई कुनै किसिमको पनि विभेद गर्दैन, कुनै डिस्क्रिमिनेसन गर्दैन। एउटा कुनै पार्टीमा कुनै दाजुभाइ दिदीबहिनी छुट्नुभयो भने म त्यस्ता दर्जनौँ पार्टी गरेर मेरा दाजुहरू दिदीहरूलाई एम्बेसीमा बोलाउँछु। नेपाली राजदूतको छाती नै खुल्ला छ, नेपाली राजदूतावासको ढोका सधैँ खुल्ला छ। कसैले पनि नेपाली राजदूतावासमा आउनलाई कसैलाई सोधिरहनु पर्दैन।
कार्यक्रमका अतिथि सांसद वीरेन्द्र शर्माले इन्दिराको कामको खुलेर प्रशंसा गरेका थिए। इन्दिरा राणा मगरको उपस्थितिमा भएको च्यारिटीबाट 3482 पाउन्ड सङ्कलन गरी प्रदान गरिएको कार्यक्रम आयोजकले जनाएको छ। उक्त संस्थाले हाल 150 भन्दा बढी बालबालिकालाई शिक्षासहित रेखदेख गरिएको छ। नेपाल आदिवासी जनजाति महिला महासंघ बेलायतकी महासचिव विमला सेनले सञ्चालन गरेको कार्यक्रममा विशेष अतिथि इन्दिराले आफ्नो संस्थाको गतिविधि र सङ्घर्षका कथा सुनाउँदै दाताप्रति कृतज्ञता व्यक्त गरिन्।
सुरु गरेकोदेखिको होम सहित गर्ने हो भने चाहिँ हामीले अहिले 10वटा चिल्ड्रेन होम विभिन्न ठाउँमा छ। कोही हाम्रो चाहिँ यो नयाँ बजारको होम भयो, सार्को चिल्ड्रेन होम, त्यस्तै गरेर भविष्य युथहरूको लागि होम छ भने पाल्पामा पनि बोइज युथहरूको लागि चाहिँ हामीले एउटा एग्रिकल्चर इन्भाइरोमेन्टमा, गाउँले इन्भाइरोमेन्टमा इन्ट्राक्सन गर्ने भनेर त्यहाँ चाहिँ युथहरूको लागि स्पेसल खोलेको छ आमा प्याराडाइज होम। त्यस्तै गरेर हामीले चाहिँ के अरे झापामा सस्टेनेबिलिटी चिल्ड्रेन होम, जहाँ चाहिँ हामी हाम्रो के अरे गाउँलेसँग पनि हामीले चाहिँ इन्ट्र्याक्ट गरेर चाहिँ हामीले चामलहरू उत्पादन गर्छौँ र बच्चाहरूलाई प्रत्येक शनिबार चाहिँ उनीहरूलाई चाहिँ उनीहरूले केही न केही काम सिकोस् भनेर चाहिँ एउटा कसरी भेजिटेबल फार्मिङ गर्ने कि हाम्रो बच्चाहरू त भोलि फेरि समाजमै इन्टिग्रेसन हुनुपर्ने हो र त्यसले गर्दा चाहिँ हामीले त्यो किसिमको स्किल दिएका छौँ र उनीहरूलाई कसरी दुध दुहुने र हामीले लोकल दुधहरू चाहिँ बच्चाहरूलाई खुवाउँछौँ। पाल्पामा पनि त्यसै गरेर अहिले 10वटा गाई छ अनि बाख्राहरू पालेको छौँ र साँखुमा पनि गाई बाख्रा त्यस्तै गरेर फ्रुट प्लान्टहरू अनि भेजिटेबलहरू हामीले लगाएको छौँ। त्यसले गर्दा ओभरहेड कस्ट रिड्युस हुन्छ भने सेम टाइम हामीले बच्चालाई चाहिँ एउटा लाइफ स्किल चाहिँ प्रदान गरिरहेको हुन्छ। एउटा एजुकेसन एकाडेमिक लेभल मात्रै नभएर भोलि समाजमा आफ्नै कम्युनिटीमा उनीहरू कसरी चाहिँ सर्भाइभ गर्न सक्छन् र कम्युनिटीका लिडर कसरी बन्न सक्छन् भन्ने स्किलहरूको चाहिँ हामीले प्रदान गरिरहेछौँ। र अहिले चाहिँ हामीले माला होम भनेर पनि खोलिरहेछौँ र कुमारी प्रोजेक्ट भनेर पनि खोलिरहेछौँ। रिसेन्टली फेरि मैले मेरै आमाको नाममा बाबाले दिएको जमिनमा चाहिँ मनमाया चिल्ड्रेन होम भनेर अर्को होम खोलेको छौँ। अहिले त अब जुन एउटा विदेशमा मैले एउटा फन्ड रेज मात्रै होइन, एउटा कसरी मान्छेहरूमा चाहिँ चेतना जगाउने होइन, विश्वमा के भइरहेछ, हामीले कसरी नयाँ ह्युमन सिटिजनहरू चाहिँ क्रिएट गर्ने, कसरी हामीले के अरे बच्चाहरूको लागि चाहिँ हामीले इन्भाइरोमेन्टहरू क्रिएट गर्ने र हाम्रो दायित्व के हो भन्ने कुराको एउटा अवेरनेस साथै फन्ड रेजिङको लागि पनि मैले जति पनि बच्चाहरू मसँग डिपेन्ड छ उनीहरूलाई खुवाउनै पर्यो र त्यो अपेक्षा मात्र नभएर आजको यो प्रोग्रामले प्रत्यक्ष मलाई देखाइरहेको छ। मैले चाहिँ इनर्जी पनि रेज गरिरहेको छु, फन्ड रेज मात्रै होइन इनर्जी रेज गरिरहेको छु भन्ने मलाई लागेको छ। र उहाँहरूबाट सदैव मलाई चाहिँ कस्तो भने अहिलेसम्म मलाई चाहिँ यहाँ अब 26 वर्ष मैले काम गरेँ, धेरै जसो चाहिँ कन्टिन्यू विदेशीहरू लागिरहेछ, वर्षौँ एउटै विदेशी पनि मसँग चाहिँ सहयोग गरिरहेछ भने नेपालीहरूले चाहिँ कन्टिन्यू यसरी चाहिँ एउटा बच्चालाई पनि स्पोन्सर गरिरहेको छैन। म चाहिँ यहाँ चाहिँ के अपेक्षा राखेर आएको छ भने एउटा नेपाली चाहिँ कन्टिन्यू एउटा बच्चालाई मात्रै भए पनि सहयोग गरिदियो भने त्यो बच्चा रिप्लेस भएपछि अर्को बच्चाले चाहिँ सहयोग पाउँछ र 25 पाउन्ड नै किन नहोस् होइन, $25 किन नहोस्, त्यसले एउटा बच्चाको लागि चाहिँ।
कार्यक्रममा महासङ्घकी कार्यवाहक अध्यक्ष विमला राईले स्वागत मन्तव्य दिइन् भने हिलिङटन गोर्खा नेप्लिज कम्युनिटीका अध्यक्ष तेजपुन मगरले धन्यवाद दिए।
शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ।
विश्व अपाङ्गता दिवसका अवसर पारेर गुल्मी जिल्ला समाज युकेले गुल्मी सदरमुकाम तम्घासमा ब्लड ब्याङ्क स्थापना गर्न आइतबार एक च्यारिटी कार्यक्रम गरेको छ। प्रस्तुत छ यो रिपोर्ट। गुल्मी जिल्ला समाज युकेले गुल्मी सदरमुकाम तम्घासमा ब्लड ब्याङ्क स्थापनाका लागि आइतबार एक च्यारिटी कार्यक्रम गरेको छ। च्यारिटीबाट 8,870 पाउन्ड सङ्कलन भएको समाजका कोषाध्यक्ष तारानाथ भण्डारीले जानकारी दिएका छन्। राम गलामीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा समाजका गतिविधिबारे प्रस्ट्याइएका थिए। कार्यक्रमको संयोजन उपाध्यक्ष फणिन्द्र भट्टराई र राजन खरेलले गरेका हुन्। उक्त अवसरमा माउन्टेन भ्यू रेस्टुरेन्टका रोमनाथ पाण्डेले खाना र डिजे होम विष्टले साउन्ड सिस्टम उपलब्ध गराएका थिए। समाजका महासचिव शिव भण्डारी र प्रवक्ता मन्जु भण्डारी खरेलले सञ्चालन गरेको औपचारिक कार्यक्रममा उपाध्यक्ष फणिन्द्र भट्टराईले स्वागत मन्तव्य दिए। सहकोषाध्यक्ष राम सापकोटाले ब्लड ब्याङ्क स्थापनाको उद्देश्यबारे बोले भने उपाध्यक्ष राजन खरेलले च्यारिटी उद्देश्यबारे जानकारी गराए।
पेनी गरेर दुःख गर्दै कटाएको रासले गरिब दुखी असहाय रोगीहरूको आशिष देला गाँसले। त्यसैले ठुला थैली हुने नेपाली जना हो सेवा पठाउँ कि त, ठुला थैली हुने नेपाली जना हो सेवा पठाउँ कि त, आफै देव बनेर दुखीहरूको तिर्खा मेटाउँ कि त।
बेलायतमा हुने गरेको विविध गतिविधि समेट्ने हाम्रो प्रयास जारी छ। आशा छ तपाईहरूको सहयोग र सल्लाह प्राप्त हुने नै छ। तपाईहरू पनि आफ्ना कार्यक्रमको बारेमा विशेष रिपोर्ट प्रसारण गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। हस्त कार्यक्रमबाट म प्रस्तुता वीरेन्द्र श्रेष्ठ सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
शुभकामना।